साथीहरू, आजको यस भिडियोमा आजबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू पिताम्बर र कर्माको एडभान्स बुकिङको कुरा गर्नेछौँ। यी दुवै चलचित्रको आज बक्स अफिसमा कस्तो भिडन्त होला त दुवै चलचित्रको एडभान्स बुकिङ विथ प्रुफ हजुरहरूलाई देखाउनेछौँ। त्यसै गरी अन्जिला र बसन्त फिल्म के आजबाट सकिने हुन् त त्यसबारे पनि भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, हाम्रो च्यानलको भिडियो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। लागौं आजको विषयवस्तुतर्फ। साथीहरू, कर्माको हेरौँ अब हामीले एडभान्स बुकिङ 8:15 को सोमा हेरौँ। ल हेर्नुहोस् एडभान्स बुकिङ। त्यसै गरी 5 बजेको सोमा पनि हेरौँ। ल हेर्नुहोस् अलिअलि छ। यसै गरी 8 बजेको सोमा हेरौँ, काठमाडौँको साथीहरू यो चाहिँ यहाँ पनि अलिअलि छ। यसै गरी अब चाहिँ छाया सेन्टरको 9:15 को सोमा अलिअलि छ। यसै गरी 6:45 को सोमा यहाँ पनि अलिअलि मात्र रहेको छ। अब साथीहरू सिटी स्क्वायरतिरको 8:45 को सोमा हेरौँ। ल हेर्नुहोस्। यसै गरी 6:30 को सोमा खाली रहेको छ, हेर्नुहोस् साथीहरू। यसै गरी सिभिल मलतिरको 8:15 को सोमा हेरौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ राम्रै छ। यसै गरी अब 6 बजेको सोमा हेरौँ, 6 बजेको सोमा 2 जना। अब हेरौँ दरबार सिनेम्याक्सतिरको 11:30 को सोमा यहाँ चाहिँ खाली छ। यसै गरी अब हेरौँ 2:30 को सोमा साथीहरू यहाँ पनि खाली छ। अब चाहिँ लबिम मलतिरको 8 बजेको तिर हेरौँ। ल हेर्नुहोस् बुकिङ। यसै गरी अब 6:15 को सोमा हेरौँ, अलिअलि छ 4-5 जनाको। यसै गरी अब हेरौँ 3:30 मा यहाँ पनि अलिअलि बुकिङ रहेको छ। यसै गरी अब हेरौँ राइजिङ मलतिरको, ल हेर्नुहोस् 6 जनाको बुकिङ छ। यसै गरी 5:45 मा हेरौँ, यहाँ पनि हल्का फुल्का छ। अब चाहिँ हामीले काठमाडौँ पछि विराटनगरमा हेरौँ कर्मा फिल्मको एडभान्स बुकिङ। विराटनगरमा दुईवटा सो पाएको रहेछ। 11 बजेको सोमा हेरौँ खाली छ। यसै गरी 2:30 को सोमा हेरौँ, 2:30 को सोमा कर्मा फिल्मको यहाँ पनि खाली छ, विराटनगरमा खाली रहेको छ। यसै गरी बुटोलको हेरौँ कर्मा फिल्मको एडभान्स बुकिङ 11:15 मा हेरौँ। ल हेर्नुहोस् अलिअलि बुकिङ रहेको छ यहाँ 15-20 जनाको। यसै गरी 4:45 मा हेरौँ, यहाँ पनि साथीहरू 15-20 जनाको रहेको छ। बुटोल पछि अब नेपालगञ्जमा हेरौँ कर्मा फिल्मको, नेपालगञ्जमा कर्मा फिल्मको 11:30 मा हेरौँ खाली रहेको छ। यसै गरी 5:45 मा हेरौँ, यहाँ पनि खाली रहेको छ। यसै गरी अब चाहिँ हामीले हेरौँ नारायणगढतिरको कर्मा फिल्मको, नारायणगढको कर्मा फिल्मको 10:45 मा हेरौँ पहिला 2 जना। यसै गरी अब 5:15 को सोमा हेरौँ साथीहरू, यहाँ पनि साथीहरू 3 जनाको मात्र छ। यसै गरी 2 बजेको सोमा हेरौँ 1 जना मात्रै। यसै गरी 8:30 को सोमा 1 जना मात्रै। नारायणगढमा पनि खासै देखिएन। बिर्तामोडमा हेरौँ कर्मा फिल्मको, बिर्तामोडमा कर्मा फिल्मको 8 बजेको सोमा हेरौँ खाली रहेको छ। यसै गरी 5:30 को सोमा हेरौँ, यहाँ पनि खाली नै रहेको छ। बिर्तामोड पछि दमौलीको हेरौँ, अब चाहिँ कर्मा फिल्मको दमौलीको 12 बजेको सोमा हेरौँ खाली रहेको छ। यसै गरी 1:45 मा हेरौँ साथीहरू, यहाँ पनि खाली रहेको छ। अब चाहिँ दमौली पछि हामीले इटहरीको हेरौँ, इटहरीको देखाएन, धेरै दिनबाट देखाएको छैन इटहरीको चाहिँ। अब चाहिँ हेरौँ हामीले फेरि पनि 12 बजेको सोमा हेरौँ 1 जना। यसै गरी 6 बजेको सोमा हेरौँ, यहाँ खाली रहेको छ। वीरगञ्जमा पनि खाली नै रहेको छ। कर्मा फिल्मको चाहिँ बुकिङ देखिएन खासै। यसै गरी यहाँ हेरौँ 8 बजेको सोमा हेरौँ साथीहरू, 2 जनाको मात्र छ बुकिङ। यसै गरी 5:15 को सोमा हेरौँ, 1 जनाको मात्र बुकिङ रहेको छ। अब चाहिँ साथीहरू पिताम्बरको काठमाडौँको एडभान्स बुकिङ हेरौँ। पिताम्बरको ल हेर्नुहोस्, पिताम्बरले चाहिँ राम्रै सो पाएको छ। भक्तपुरमा 4वटा सो पाएको छ। 8 बजेको बिहानीको सो हेरौँ, ल हेर्नुहोस् धमाका देखाउला जस्तो छ है पिताम्बरले चाहिँ। अब यसै गरी 11 बजेको सोमा हेरौँ, यहाँ पनि छ बुकिङ। यसै गरी अब हेरौँ 2:15 को सोमा, यहाँ पनि ल हेर्नुहोस् बुकिङ दामी छ। यसै गरी 8:15 को सोमा हेरौँ, हाउसफुल चाहिँ भएको छैन, यहाँ पनि छ साथीहरू 30%। यसै गरी अब छाया सेन्टरमा पनि 4वटा सो पाएको छ। 9 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् करिब करिब 40% छ बुकिङ। यसै गरी 11 बजेको सोमा हेरौँ, यहाँ चाहिँ 4 जना छ। यसै गरी 5:15 को सोमा हेरौँ, ल हेर्नुहोस् 30% छ यहाँ पनि। यसै गरी 8 बजेको सोमा हेरौँ साथीहरू, ल हेर्नुहोस्। यसै गरी अब 9 बजेको सोमा हेरौँ सिटी स्क्वायरतिरको 1 जना। यसै गरी अब 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी 4:45 को सोमा पनि हेरौँ, ल हेर्नुहोस् 15-20 जना। यसै गरी अब हामीले 9 बजेको सोमा चेक गरौँ। ल हेर्नुहोस् बुकिङ। यसै गरी सिभिल मलतिरको 8 बजेको सोमा हेरौँ। ल हेर्नुहोस् राम्रो छ यहाँ चाहिँ बुकिङ, हेर्नुहोस् यी। यसै गरी अब हेरौँ हामीले सिभिल मलकै 2:45 मा के कस्तो बुकिङ रहेको छ। ल हेर्नुहोस् 10-12 जना। यसै गरी 5:45 मा हेरौँ अब चाहिँ। ल हेर्नुहोस् बुकिङ खाली छ यहाँ चाहिँ। यसै गरी 8 बजेको सोमा हेरौँ। 8 बजेको सोमा 4-5 जनाको रहेको छ बुकिङ। यसै गरी अब चाहिँ हामीहरूले साथीहरू दरबार सिनेम्याक्सको 12 बजेको सोमा हेरौँ, खाली रहेको छ। यसै गरी 5:30 को सोमा हेरौँ, 2 जनाको बुकिङ छ। यसै गरी अब चाहिँ लभिङ मलतिरको 8 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस् हाउसफुल हुन लागेको छ। यसै गरी 12:30 मा हेरौँ अब चाहिँ यहाँ पनि ल हेर्नुहोस् 20% बुकिङ छ। यसै गरी 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 7:30 मा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् बुकिङ 20% छ। 8 बजेको सोमा हेरौँ राइजिङ मलतिरको, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले ल हेर्नुहोस्। यसै गरी 2 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् बुकिङ। यसै गरी साथीहरू 7:30 को सोमा हेर्नुहोस् अब, यी हेर्नुहोस् ल 40% छ बुकिङ। यसै गरी अब चाहिँ 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यी बुकिङ। यसै गरी दिउँसो बिहान 11 बजेको सोमा हेरौँ। यसै गरी दिउँसो 1 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यी बुकिङ। यसै गरी 4:30 मा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् साथीहरू विथ प्रुफ बुकिङ हेर्नुहोस् हजुरहरूले। अब चाहिँ साथीहरू काठमाडौँ पछि हामीहरूले पिताम्बर फिल्मकै विराटनगरको हेर्नेछौँ। पिताम्बरको विराटनगरमा दुईवटा सो पाएको रहेछ। 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् अलिअलि छ बुकिङ। यसै गरी 5 बजेको सोमा पनि हेरौँ, यहाँ चाहिँ खाली रहेको छ विराटनगरको। यसै गरी अब चाहिँ बुटोलतिरको हेरौँ साथीहरू, बुटोलको पिताम्बर फिल्मको बुटोलको हेर्दैछौँ, एउटा मात्र सो पाएको रहेछ। 2 बजेको सोमा हेरौँ त, ल हेर्नुहोस् बुकिङ चाहिँ दामी छ यहाँ पनि। यसै गरी बुटोल पछि अब हेर्नेछौँ नेपालगञ्जको पिताम्बरकै नेपालगञ्जमा चाहिँ 3वटा सो पाएको रहेछ। बागेश्वरीमा 8 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 2:30 मा हेरौँ अब चाहिँ 2:30 मा चाहिँ ल हेर्नुहोस् अलिअलि मात्र बुकिङ छ। यसै गरी अब चाहिँ 8:45 को सोमा हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ पनि अलिअलि छ। यसै गरी नेपालगञ्ज पछि नारायणगढको हेरौँ अब चाहिँ पिताम्बर फिल्मको नारायणगढमा सिजी मलमा हेरौँ 8 बजेको सोमा, ल हेर्नुहोस् बुकिङ, सिजी मलको बुकिङ राम्रै छ, ल हेर्नुहोस्। यसै गरी 1 बजेको सोमा हेरौँ 1:45 मा चाहिँ, ल हेर्नुहोस् यहाँ पनि। 4 बजेको सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 7:15 को सोमा हेरौँ, ल हेर्नुहोस् बुकिङ साथीहरू। अनि 8 बजेको सोमा हेरौँ 8:45 मा बिहानको, ल हेर्नुहोस्। यसै गरी 11:30 मा हेरौँ अब चाहिँ 11:30 को पनि हो। 6 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस्। अब चाहिँ नारायणगढ पछि हामीले हेर्नेछौँ बिर्तामोडमा पिताम्बर फिल्मको 8 बजेको सोमा हेरौँ पहिला, ल हेर्नुहोस् बुकिङ। यसै गरी 2:45 मा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 8:30 मा हेरौँ फेरि पनि, ल हेर्नुहोस् साथीहरू। अब चाहिँ बिर्तामोड पछि हामीले हेर्नेछौँ दमौलीतिरको पिताम्बर फिल्मको एडभान्स बुकिङ 3 बजेको सोमा हेरौँ पहिला, 3 जनाको बुकिङ छ। यसै गरी अब चाहिँ 6:15 को सोमा हेरौँ, खाली रहेको छ। दमौली पछि अब हेर्नेछौँ इटहरीको, देखाएन। यसै गरी अब हेर्नेछौँ वीरगञ्जको पिताम्बर फिल्मको वीरगञ्जमा चाहिँ दुईवटा सो पाएको रहेछ। 11 बजेको सोमा हेरौँ खाली छ। यसै गरी अब चाहिँ हामीले हेर्नेछौँ 3 बजेको सोमा, यहाँ पनि खाली छ वीरगञ्जमा चाहिँ। अब वीरगञ्ज पछि हामीले हेर्नेछौँ पोखराको साथीहरू, पोखराको पिताम्बर फिल्मको 4वटा सो पाएको रहेछ। 9 बजेमा हेरौँ पहिला, 4-5 जनाको बुकिङ छ। यसै गरी 3 बजेको सोमा हेरौँ, यहाँ पनि 4-5 जनाको छ। यसै गरी हेरौँ साथीहरू 5:45 मा 2 जना मात्र रहेको छ। यसै गरी अब 8 बजेको सोमा हेरौँ, यहाँ चाहिँ खाली रहेको छ। अब चाहिँ साथीहरू काठमाडौँको एन्जिला फिल्मको हामीले एडभान्स बुकिङ हेरौँ। यसले चाहिँ सो चाहिँ अलिअलि मात्र पाएको छ, सो धेरै घटिसकेको छ। 5 बजेको सोमा हेरौँ भक्तपुरको, ल हेर्नुहोस् यसको सो चाहिँ एकदमै घटिसकेको छ, किनभने आजबाट दुईवटा फिल्म आएको छ। त्यसै गरी हिन्दी सनी देओलको जात फिल्म पनि प्रदर्शनमा आइसकेको छ हिजोबाटै, त्यही भएर सो भने एकदमै घटिसकेको छ साथीहरू यसको। ल हेर्नुहोस् यी बुकिङ चाहिँ यसको देखिरहेको छ, राम्रै देखिरहेको छ। हेर्नुहोस् यी बुकिङ चाहिँ छ साथीहरू।
ल हेर्नुहोस् बुकिङ राम्रो छ। यसै गरी 3 बजेकोमा पनि हेरौँ त, ल हेर्नुहोस् 50% सम्म छ त साथीहरू। ल हेर्नुहोस् बुकिङ। यसै गरी अब चाहिँ विराटनगरमा हेरौँ त, अन्जिलाको विराटनगरमा अन्जिलाको 2 बजेको सोमा खाली छ। विराटनगर पछि अब हेरौँ हामीले बुटोलको अन्जिला फिल्मको बुटोलको 2 बजेको सोमा ल हेर्नुहोस् बुकिङ बुटोलमा पनि अलिअलि देखियो। यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा अन्जिला फिल्मको नेपालगञ्जमा एउटै सो पाएको रहेछ, बुकिङ चाहिँ छैन। यसै गरी नेपालगञ्ज पछि इटहरी भएन होइन, नारायणगढको हेरौँ पहिला। नारायणगढमा अन्जिला फिल्मको बुकिङ हामीले हेर्नेछौँ 2 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् 3 जना। यसै गरी 11:45मा हेरौँ, ल हेर्नुहोस् 6 जना। यसै गरी अब चाहिँ बिर्तामोडको हेरौँ, बिर्तामोडको अन्जिला फिल्मको बिर्तामोडको एउटा सो पाएको रहेछ 5:45मा 2 जना। यसै गरी बिर्तामोड पछि अब हेरौँ दमौलीतिरको अन्जिला फिल्मको दमौलीको एउटा सो रहेछ 10 बजेको, ल हेर्नुहोस् खाली छ, 2 जनाको मात्र बुकिङ देखियो। यसै गरी अब इटहरीको हेरौँ साथीहरू, देखिएन इटहरीको। वीरगन्जको हेरौँ अब चाहिँ वीरगन्जमा सो पाएको छैन। यसै गरी पोखराको हेरौँ, पोखराको अन्जिला फिल्मको चाहिँ के कस्तो रहेको छ भनेर 2:45मा हेरौँ एकपटक। पोखरामा पनि 5-6 जनाको बुकिङ छ। अब चाहिँ साथीहरू प्रकाश सपुतको बसन्त फिल्मको काठमाडौँको हेरौँ। यसले पनि साथीहरू बसन्तको पनि सो घटिसकेको छ एकदमै, यसले खासै कमाल गर्न सकेन बक्स अफिसमा भन्दा फरक नपर्ला। यसै गरी 12 बजेको सोमा पनि हेरौँ खाली रहेको छ, यहाँ पनि खाली छ हेर्नुहोस्। यसै गरी 11 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् 3 जनाको मात्र बुकिङ छ। 11:30मा हेरौँ अर्को पनि काठमाडौँकै साथीहरू बसन्त फिल्मको, ल हेर्नुहोस् खाली छ। 8:45मा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि खाली छ। बसन्त फिल्म चाहिँ दर्शकहरूले अहिले नरुचाएको देखिरहेको छ। काठमाडौँ पछि अब हेरौँ हामीले विराटनगरमा बसन्त फिल्मको विराटनगरमा एउटै सो रहेछ, त्यही पनि खाली छ साथीहरू। यसै गरी अब चाहिँ हामीले बुटोलको हेरौँ, बुटोलको बसन्त फिल्मको बुटोलमा एउटा सो पाएको रहेछ, हेरौँ त यहाँ चाहिँ अलिअलि बुकिङ देखियो। यसै गरी बुटोलपछि नेपालगञ्जमा हेरौँ, बसन्त फिल्मको नेपालगञ्जको बुकिङ 6 बजेको हेरौँ, 6 बजेको बुकिङ खाली रहेको छ। यसै गरी नारायणगढको हेरौँ, बसन्त फिल्मको 2 बजेको सो खाली छ। 11 बजेको सो पनि हेर्दैौँ एकपटक, यहाँ अलिअलि बुकिङ रहेको छ। यसै गरी 5:45मा हेरौँ खाली रहेको छ। नारायणगढ पछि बिर्तामोडमा हेरौँ साथीहरू, बसन्त फिल्मको बिर्तामोडको 11 बजेको सोमा हेरौँ त खाली रहेको छ साथीहरू। बसन्त फिल्मको चाहिँ एकदमै खाली मात्र देखियो। दमौलीको हेरौँ अब, दमौलीमा सो छैन। इटहरीको हेरौँ, इटहरीको देखिएन। वीरगन्जको हेरौँ अब चाहिँ वीरगन्जमा पनि सो पाएको छैन। पोखराको हेरौँ अब चाहिँ, पोखरामा बसन्त फिल्मको एउटा सो रहेछ 11 बजेको हेरौँ, यो पनि खाली छ हेर्नुहोस्, एकदमै खतम देखियो बसन्तको चाहिँ आज चाहिँ।
हवस् त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।